आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सीमा नाकाबाट सामान आयात गर्दा अनिवार्य रूपमा प्रक्रिया पुरा गरौँ। रु 100 भन्दा बढी मूल्यको सामानहरू ल्याउँदा तोकिएको महसुल बुझाएर मात्र ल्याउन हुन अनुरोध गर्दछौँ। भन्सार नतिरी ल्याइएका सामानहरू अवैध मानिनेछ र जफत गरिनेछ।
सीमावर्ती भारतीय बजारबाट घरायसी प्रयोजनका नाममा बिना भन्सार सामान भित्रिने क्रम बढेपछि भैरहवा भन्सार कार्यालयले 100 रुपैयाँभन्दा बढी मूल्यका सामानमा अनिवार्य भन्सार महसुल लिने व्यवस्थामा कडाई गरेको छ। सरकारको निर्देशन र स्थानीय प्रशासनको सक्रियतामा विगतमा फितलो बनेको उक्त व्यवस्थालाई पुनः प्रभावकारी बनाइएको भन्सार कार्यालयले जनाएको छ। भैरहवा भन्सार कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाका अनुसार भारतीय बजारबाट फर्किने सर्वसाधारणलाई सम्झाइ बुझाइ गर्दै 100 रुपैयाँभन्दा बढी मूल्यका सामानमा भन्सार काट्ने कार्य भइरहेको छ।
भैरहवामा पनि हामी हिजो अस्तिदेखि नै लगभग अघिल्लो हप्तादेखि नै हामी यो कार्यमा जोडतोडले लागिरहेका छौँ। खास गरी अहिले पनि इन्डियाबाट थुप्रै मान्छेहरूले चाहिँ पारी गएर सामान किन्ने अवस्था छ र उनीहरूलाई चाहिँ हामीले सम्झाएर बुझाएर 100 रुपियाँभन्दा बढी भयो भने चाहिँ तपाईँले भन्सार तिर्नुपर्छ है भनेर धेरैभन्दा धेरै त्यो चाहिँ उताबाट किनेर ल्याउने मान्छेहरूलाई तिराइरहेको अवस्था छ।
यसअघि पनि करिब 1.5 वर्ष अगाडि स्थानीय व्यवसायीहरूको अगुवाईमा भैरहवा भन्सार कार्यालयले यो व्यवस्था लागू गरेको थियो, तर लागू गरेको करिब 4 महिनामै कार्यान्वयन फितलो हुँदै गएको थियो। सीमावर्ती क्षेत्रबाट भारतीय बजार हुँदै फर्किने सर्वसाधारणहरूले 100 रुपैयाँभन्दा बढी मूल्यका सामानमा भन्सार अनिवार्य गरिएको व्यवस्थाप्रति तीव्र असन्तुष्टि जनाएका थिए। अहिले पनि धेरैजसो उपभोक्ताहरूले आफूहरूलाई उक्त नियमबारे पहिले नै पर्याप्त जानकारी नदिएको गुनासो गरेका छन्। सीमा नाकामा पुगेपछि मात्र भन्सार तिर्नुपर्ने जानकारी पाउँदा अनपेक्षित झन्झट र विवाद सृजना भएको उनीहरूको भनाइ छ। अहिले स्थानीयहरूलाई नेपाल भारतको सीमामै लाग्दै आएको फरेनिया बजार जान पनि सशस्त्र प्रहरीले रोकिरहेको छ। बाक्लो रूपमा सशस्त्र प्रहरी परिचालन गरी बजारबाट आउने सर्वसाधारणलाई पनि सामान फिर्ता गर्न वा भन्सार महसुल बुझाउन आग्रह गरिएको छ। यसैबीच निजी क्षेत्रले उक्त कदमको स्वागत गरेको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले लामो समयदेखि व्यवसायीहरूले उठाउँदै आएको माग सरकारले सम्बोधन गरेको बताउनुभयो।
अहिले बर्डरमा चाहिँ अलि टाइट गर्ने र रासोलाई चाहिँ महत्त्व दिएर रासो छली रासो चुहाटलाई रोक्नको लागि अहिले सरकारबाट नै यो 100 रुपियाँभन्दा माथिको सामान चाहे त्यो घरको चाहिँ प्रायोजनको लागि होस् चाहे व्यावसायिक रूपमा आउने सामान हो, त्यसलाई चाहिँ 100 रुपियाँभन्दा बढीको सामान आउँछ भने त्यसलाई अनिवार्य रूपमा चाहिँ प्रज्ञापन भरेर ल्याउने भन्ने कुरो माथिबाटै गृह मन्त्रालयबाटै त्यो परिपत्र आएको हुनाले अहिले जिल्ला प्रशासन, जिल्ला प्रहरी र सशस्त्र प्रहरीहरूले त्यसलाई चाहिँ सीमामा अलि बढी चाहिँ कडाइका साथ हेरेको अवस्था छ। यो विषयमा व्यावसायिक रूपमा हेर्दाखेरि यो स्वागतयोग्य नै छ र राज्यले तस्करीबाट हुने रासो चुहाटलाई चाहिँ रोक्नको लागि सरकारले जुन पहल गरेछ यसलाई चाहिँ हामी स्वागतयोग्य नै भन्छौँ।
भन्सार प्रशासनले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग समन्वय गर्दै सीमा क्षेत्रमा निगरानी बढाएको जनाएको छ। भन्सार छली तथा चोरी पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती र जाँचलाई थप प्रभावकारी बनाइएको छ। कार्यान्वयन पक्ष निकै चुनौतीपूर्ण भए पनि कुनै सम्झौता नगर्ने भन्सार कार्यालयले स्पष्ट पारेको छ। नियम कार्यान्वयनसँगै घरायसी प्रयोजनका नाममा हुने अवैध आयात नियन्त्रणमा आउने, स्थानीय बजार चलायमान हुने र वैधानिक व्यापार प्रवर्धन हुने अपेक्षा गरिएको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।